पूर्वैको बतासैमा कपाल फरर, राख न सम्हाली जाली रुमाल।
पहाडी त्यो डाँडामा सँगै चढौला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउन।
फेरि चर्को घामले पोल्दा नि, झरी पर्दी हल्ला नि, तिमी पिरतीको छाता उडाउन।
विनय दाईले सुपुष्पाको स्केच बनाउनु पर्यो र सुपुष्पाले विनय दाईको स्केच बनाउनु हुनेछ।
ठ्याक्कै बाँदर जस्तो भयो।
ठिकै छ, म्यानकाइन्ड पनि पहिला।
तर यो गेम इन्ट्रेस्टिङ रहेछ है, नयाँ रहेछ।
1 2 3 go. Wow.
What? I gave it 2.5. Actor भन्ने बित्तिकै एकैचोटि प्रोजेक्ट पायो भन्दैमा हाम फाल्नु सक्दिनँ म चाहिँ। अन सेट क्यामेरा अन हुनु बित्तिकै म रेशममै ट्रान्सफर्म भइसक्ने कि गर्दा मलाई खाना देऊ न भन्नु मिलेन नि, होइन? अब त्यस्तो होइन, अब त्यो त अति नै हुन्छ नि।
त्यो गन यति भारी थियो हेर्नुहोस्, फर्स्टमा त म त्यही भन्छु, यहाँभरि निलो दामी हुन्थ्यो कि गन बोक्दा बोक्दा। यहाँ दाइ त खत्रै एक्टर हो, त्यो त मैले मुभी गरेर थाहा पाएँ यो मुभीबाट।
Your future is not here, your future is somewhere out of your country भन्ने कुरा फिड गरिसकेँ।
किन चाहिँ गइरहेको छ विदेश, पलायन भइरहेछ यति धेरै? कि जब अपर्च्युनिटी नभएको कि स्यालेरी कम भएको हो कि यसै हो भने त अब पछि त मान्छे नै हाम्रो युथ नै नहुने जस्तो सिचुएसन आइसक्यो हाम्रो कन्ट्रीमा होइन। एकदमै सेमफुल बिहेभियर थियो कि मैले हेरेँ, मलाई चित्त पनि बुझेन, बिचरा एउटा बहिनीको त्यसरी डेथ भयो है, कस्तो नराम्रो लाग्यो मलाई। अनि यो कुरामा I think केही न केही एक्सन लिनुपर्छ कि जस्तो पनि लाग्छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST. London, 4A Lagdale Road, London, SE18 1PP.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सबैभन्दा अगाडि त तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र दिवसको धेरै धेरै शुभकामना। सो आज चाहिँ हामी एकदमै विशेष कुराकानी गर्न उपस्थित भएको छौँ। तपाईँहरूले हाम्रो फ्रेमबाट पनि देखिसक्नु भएको छ अभियसली पनि फागुन 14 गतेबाट रिलिज हुन लागेको फेरि रेशम फिलिली फिल्मको बारेमा हामी आज गफिनेछौँ। सँगै अनि केही रमाइलो गेमहरू पनि छ, त्यो पनि आज हामी खेल्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ विनय श्रेष्ठ, सँगै सुपुष्पा भट्टजी। सो स्वागत छ हजुरहरूलाई।
Thank you very much.
Thank you, thank you.
Thank you, thank you.
So अब ट्रेलर हिजो मात्रै आएको छ होइन, त्योभन्दा अगाडिको जति पनि फिल्मको प्रचार सामग्रीहरूले एकदमै राम्रो तारिफ पाइरहनु भएको छ। ट्रेलर हिजो मात्र रिलिज भएकोले गर्दाखेरि प्रतिक्रिया पनि आज अहिलेसम्म त तपाईँहरूले हेरिसक्नुभयो होला होइन, कस्तो पाइरहनु भएको छ सुपुष्पाबाट जाउँ न।
हजुर, मैले चाहिँ एन्टरटेनमेन्टले भरिपूर्ण रहेछ, सबै कुरा देखेको छ ट्रेलरमा। अब मुभी पनि यस्तै भयो भने चाहिँ धेरै राम्रो भन्ने खालको प्रतिक्रिया चाहिँ मैले पाइरहेको छु। हजुर।
ओके, विनय दाई कस्तो भइरहेछ?
अब सेम हो, अब सबैले नसोचेको मान्छेहरूले पनि फोन गरेर या मेसेज गरेर उहाँहरूले "Congratulations, it's a blockbuster, mark my words" भनेर अब लेख्नु भएको छ, होइन? सो त्यो गर्दाखेरि चाहिँ एउटा मोरलेस अब एक्साइटमेन्ट आफ्नो ठाउँमा छँदैछ।
हजुर
त्यो अलिक हुन्छ नि, एक्जामिनेसनमा प्रि एक्जामिनेसन फिलिङ हुन्छ नि, बटरफ्लाइज इन your tummy भने जस्तै त्यो फिलिङ झन् आउने रहेछ जब मान्छेहरूले, जब जसले पनि वेल विसर्सहरूले यस्तो खालको प्रतिक्रिया दिँदाखेरि।
हजुर।
अनि एकजना दुईजना मात्रै होइन, धेरैजनाले नै गरिराख्नु भएको छ र thank you so much for your feedback and thank you so much for watching the trailer and supporting फेरि रेशम फिलिली भन्न चाहन्छु।
सो अब अभियसली पनि यो फिल्म होइन, रेशम फिलिली भनिसकेपछि हाम्रो जेनेरेसनको लागि त अझ धेरै के भन्छ भनेदेखि त्यो एउटा इमोसन पनि छ होइन। एकदमै डान्स सेक्टरमा त अझ भन्ने हो भनेदेखि एउटा बाढी नै लिएको थियो नि त होइन।
ट्रु।
फेरि जालमा अहिले आएको छ, त्यसले फेरि छुट्टै तहल्का भएको छ। सबै कुराहरू हेरिरहँदाखेरि त्यो विगत 10 वर्ष अगाडिको टाइमै फेरि याद आउँछ कि होइन।
वेल, अब एकदम ठुलो च्यालेन्ज हो एउटै क्यारेक्टर दुईचोटि गर्नलाई होइन, र त्यो पनि 10 वर्षपछिको अन्तरालमा त्यो मेच्योर्ड भर्जनलाई कसरी क्यारी ओभर गर्ने भन्दाखेरि त्यो पनि त्योभन्दा बिगर च्यालेन्ज हो, किन म ब्याक टु ब्याक फिल्म नगर्ने मान्छे होइन।
एक्ज्याक्टली।
त्यो हुँदाखेरि अभियसली कतै न कतै डिफिकल्टी आइपर्छ र रिस्क फ्याक्टर पनि हो फर एउटा एक्टरको क्यारेक्टर, र त्यत्रो ब्रान्डलाई नै सोल्डरमा लिनु नै ठुलो च्यालेन्ज हो र त्यही नै हो अल्टिमेटली।
एक्ज्याक्टली। ओके, सुपुष्पालाई चाहिँ होइन 10 वर्ष अगाडिको टाइम सम्झौँ न होइन, त्यो टाइममा जालमामा चाहिँ तपाईँले हुन्छ नि डान्स गर्नुभएको थियो थिएन, कस्तो थियो त्यो बेला, कहाँ हुनुहुन्थ्यो, कस्तो थियो?
हजुर, यस्तो भयो, जालमामा चाहिँ हाम्रो कलेजमा चाहिँ ट्यालेन्ट हन्ट भनेर हुन्थ्यो कि, अनि म युनाइटेड ट्यालेन्ट हन्ट भन्नेमा चाहिँ पार्टिसिपेट भएको थिएँ।
ए ओके,
अनि त्यति बेला हामी जालमामा नाचेको थियौँ कि, हामी ग्रुपमा डान्स गरेको थियौँ होइन।
ए नाइस, वाउ,
जालमासँग त कस्तो अर्कै अट्याचमेन्ट, I think मलाई मात्र होइन होला कि सबै अडियन्सहरू जालमा मन पराउने अडियन्सहरू धेरै हुनुहुन्छ नि त, एउटा छुट्टै कनेक्सन छ।
एक्ज्याक्टली
किनकि त्यो टाइममा यस्तो खालको गीत होइन, यस्तो डान्सिङ नम्बर, अनि फेरि डिफ्रेन्ट आयो नि त फ्लेभर पनि, यस्तो त थिएन त्यो टाइममा।
exactly exactly.
अनि त्यो छुट्टै हाइप पनि थियो जालमाको, अनि त्यस्तै नै थियो एक्सपिरियन्स चाहिँ। जे होस् कलेजमा हुँदा आएको थियो, रमाइलो थियो।
Okay, college लाइफमा हुनुहुन्थ्यो होइन?
हजुर,
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेला
कलेज भनेपछि त अब अभियसली मोर देन
गेस गर्नुहोस्,
त्यही त गेस होइन।
टिन्स
गेस गर्नुहोस् अब।
विनय दाइ कति एजको हुनुहुन्थ्यो होला, यसो गेस गर्नु त?
को सुपुष्पा अब त पोस्ट टिनेज होला नि, के भन्नु पोस्ट टिनेज
सुपुष्पा या I think होइन,
पोस्ट टिनेज त भएन, कलेज मेरो +2,
ए प्लस टूमा
+2 एक्ज्याक्टली होइन।
सानै थिएँ म, 11 क्लासमा थिएँ होला।
ओके।
त्यो टाइममा डान्स गरेको एउटा स्टुडेन्ट होइन, अहिले आएर त्यही फिल्मको सिक्वेलमा काम गर्नु पाउँदाखेरि ड्रिम्स कम ट्रु टाइपको भयो नि त होइन। यो नदेखेको कुराहरू र नसोचेको कुराहरू नि लाइफमा हुन्छ र त्यो अनएक्सपेक्टेड हुन्छ नि होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
आउने कुरा पहिला त्यो समयमा नै म जालमा, फेरि जालमा म गर्न पाएको भए मेरो कस्तो हुन्छ नि, त्यो बेलामा र पनि थिएँ म होइन, सानै पनि भएको हुनाले चाहिँ के के नभयो जस्तो हुन्थ्यो होला होइन। तर अहिले म मच्योर भइसकेँ, बुझ्ने भइसकेँ, पाएँ, म धेरै भाग्यमानी सोच्छु, एकदमै ग्रेटफुल छु। तर यसलाई मैले ओहो लौ न नि के के न भयो भनेर चाहिँ ल्याएको छैन है अनेस्टली।
ओके, अब अभियसली पनि विनय दाई एकदमै मिडियामा त एकदमै कम बोल्नुहुन्छ, सँगै अनि त्यही आरोप जहिले पनि लाग्छ नि होइन दाईलाई। आज चाहिँ अझ धेरै दाईको कुरा सुन्ने मन छ होइन, दाईले के सोच्नुहुन्छ होइन, किनभनेदेखि फिल्महरू मान्छेलाई एउटा कलाकारलाई चाहिँ ब्याक टु ब्याक धेरै दिउँ सङ्ख्या बढाऊँ भन्ने हुन्छ, तपाईँको हकमा त्यो छैन होइन। तपाईँले I think एकदमै सोचेर स्क्रिप्ट चित्त बुझ्यो र तपाईँको क्यारेक्टर तपाईँलाई आफूलाई मेन कुरो त होइन चित्त बुझ्यो भने मात्र I think गर्नुहुन्छ जस्तो लाग्छ।
True.
त्यो भएकोले गर्दाखेरि तपाईँको सोचमा तपाईँको दिमागमा चाहिँ होइन एउटा क्यारेक्टर चाहिँ एउटा कलाकारको लागि चाहिँ कसरी डेभलप हुन्छ?
वेल, क्यारेक्टर डेभलप हुनु पनि एउटा ट्यालेन्टै जस्तो लाग्छ होइन, किनभने एक्टरले त्यो क्यारेक्टरलाई नै सिङ्क गर्नु नै सबभन्दा ठुलो च्यालेन्ज हो होइन।
च्यालेन्ज एक्ज्याक्टली।
र सबैजनाले जो पनि ले अप्रोच गर्नुहुन्छ र क्यारेक्टरसँग एउटा न एउटा रिलेसन हुन्छ, हामीले भिजुअलाइज गर्छौँ पहिला। मैले स्पेसिफिकली मलाई स्टोरी नरेट गर्दाखेरि म आफैले आफूलाई भिजुअलाइज गर्छु त्यो क्यारेक्टरमा होइन, त्यसलाई मैले जस्टिफाई गर्नु सक्छु कि सक्दिनँ त्यो हेर्छु होइन, अनि मात्रै I take my decision के गर्ने नगर्ने होइन। सो ओभर the years मैले जुन पनि मुभिजहरू गरेको छु, अब अभियस पहिलाको कन्टेक्स्टको कुरा गर्दाखेरि सानो संसार मेरो डेब्यू हुँदाखेरि सबैले टाइप कास्ट गरेको थियो मलाई, एउटा एकदम फ्ल्यामबोयन्ट रिच वुमनाइजर खालको क्यारेक्टर होइन, सबैले त्यसलाई मात्रै के अरे त्यो खालको रोललाई मात्रै अप्रोच गर्नुभएको थियो होइन। So to break the boundaries म आफैले नै आर्ट गरेर मैले नो I'm an actor, I have to grow as an actor। एउटा टाइप कास्ट भएर मात्रै काम गरेर म आफू सेटिस्फाइड हुँदिनँ भन्दाखेरि भनेर मैले रेशम फिलिली नै स्टार्ट गर्नु खोजेँ आफ्नो प्रोडक्सन हाउसबाट। So I wanted to explore myself as an actor also, होइन? If I do this kind of roles, म चाहिँ कस्तो देख्ने रहेछु, कस्तो फिल हुने रहेछ मलाई, कसरी मैले प्रोजेक्ट गर्ने रहेछु, कसरी मैले त्यसलाई मैले पोर्ट्रे गर्ने रहेछु भन्दाखेरि अब I thought, I was convinced, होइन, कि okay, I can grow gradually भन्ने कुरा जस्तो, होइन? सो अब योभन्दा रेशमपछि अरू पनि क्यारेक्टर्स होला जुन मलाई गर्नु मन लागेको छ, होइन, त्यो पनि एक्सप्लोर गर्दै गर्छु। सो वान एट अ टाइमै मेरो क्यापासिटीले पनि एक्सेप्ट गर्छ क्या, किन एक्टर भन्ने बित्तिकै एकैचोटि प्रोजेक्ट पायो भन्दैमा हाम फाल्नु सक्दिनँ म चाहिँ, होइन? किनभने धेरै कुराहरू अट्याच, त्यसमा कनेक्टेड हुन्छ, होइन? आफ्नो सेल्फ इमोसन भयो, आफ्नो हुन्छ नि फिजिक्यालिटी भयो, सबै कुरा इन्भल्भ हुन्छ नि, मेन्टल स्ट्रेस, होइन, सबै कुरा मेन्टल, त्यो ह्यान्डल गर्ने कमले मात्रै गर्नु सक्नुहुन्छ, तर त्यसमा मेरोमा चाहिँ त्यो क्यापासिटी छैन, होइन? So one film at a time, one best film at a time, one brand film at a time, त्यही नै हो।
ओके, सुपुष्पालाई चाहिँ के लाग्छ होइन, विभिन्न कलाकारले धेरै जीवनमा क्यारेक्टरहरू निर्वाह गर्छ होइन, त्यो क्यारेक्टर तपाईँ चाहिँ कसरी छनौट गर्नुहुन्छ र के सोच्नुहुन्छ?
छनौट खासमा अहिले नै चाहिँ मैले यस्तो छनौट गर्छु भन्ने स्टेजसम्म नि म पुगेको छु जस्तो मलाई लाग्दैन। तर मैले चाहिँ स्क्रिप्ट फर्स्टमा चाहिँ मलाई सुनाउँदा फेरि तिम्रो यस्तो यस्तो फिल्म छ भन्दा चाहिँ मलाई चाहिँ फर्स्टमा चाहिँ मलाई स्क्रिप्ट दिनुहोस् न त भनेर त्यो हेरेर अनि मैले गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ हेर्छु अगाडि, होइन, त्यो क्यारेक्टर गर्न सक्छु कि सक्दिनँ मैले भनेर चाहिँ हेर्छु। छनौट गर्ने अब बिस्तारै छनौट गर्छु।
मलाई चाहिँ कस्तो लाग्छ भने म स्क्रिप्ट डिमान्ड गर्नु अगाडि भन्दाखेरि मेरो एउटा प्रिन्सिपल, होइन, म चाहिँ जसले लेखेको छ, जसले डिरेक्ट गर्दैछ, उहाँले मलाई नरेट गरोस् कि।
Wow.
त्यो भएपछि उहाँको भिजुअल मैले अन्डरस्ट्यान्डिङ मैले कतिको एड्याप्ट गर्न सक्छु त, त्यो इम्पोर्टेन्ट हो नि। किनभने मलाई जहाँसम्म लाग्छ, मैले अब that's the way I think, होइन, मैले अब स्क्रिप्ट लिएर गयो भने त्यो त म आफैले मात्रै रिड गरिरहेको हुन्छ, just cold reading for me, होइन? तर मलाई चाहिँ मेरो बानी चाहिँ त्यो छ, मलाई स्क्रिप्ट नदिनुहोस्, बरु मलाई नरेट गर्नु स्टोरी भनेपछि जसले लेखेको छ, जसले डिरेक्सन गर्नु, उहाँको भिजन पनि मैले थाहा पाउँछु, उहाँको हुन्छ नि how does he or she wants to take the project into, होइन, कसरी उहाँको सोच छ, सबैसँग म होलसेलमै मैले डिसिजन लिन सक्छु कि, होइन, whether to do it or not, होइन? अब स्क्रिप्ट दामी होला तर I didn't like the director's way of हुन्छ नि his vision or her vision भन्ने पनि हुन्छ। So I think that's a safe way to make an exit के पछि।
अब नेपालको सिनारियो हेर्ने हो भनेदेखि त म्याक्सिमम् इन्फ्लुएन्स त अब इन्डियन फिल्म त होइन त, पनि इन्डियामा पनि अब जस्तो तामिलतिरको इन्डस्ट्री ग्रो भएकोले गर्दाखेरि त्यही किसिमको फिल्महरू म्याक्सिमम् बन्ने, जसले छिटो पैसा कमाएर दिन्छ त्यही किसिमकै बनाउने भन्ने सोच हुन्छ होइन होइन।
Cash cow.
त्यो नेपालमा पनि छ। हाम्रो रेशम फिलिली चाहिँ होइन डिफ्रेन्ट सोच थियो, डिफ्रेन्ट कन्सेप्ट थियो होइन। त्यो कन्सेप्ट सोच्न पनि एउटा फिल्म मेकरको लागि होइन चुनौती नै होला, किनभनेदेखि त्यो बजेट पनि चुनौतीकै रूपमा रहन्छ। कस्तो थियो?
वेल, यो पालि चाहिँ मैले केही टाउको दुखाइनँ यो च्याप्टरमा, होइन, किनभने सिनेमा आर्टले नै सबै प्रड्युस गर्नुभएको भएको कारणले गर्दाखेरि म ओन्ली एज एन एक्टर मैले यसमा कोअपरेट गरेको छु, होइन, एसोसिएट भएको छु, होइन। सो मेरो अब if I had to recall my past projects, होइन, जुन म आफैले सुरु गरेको, आफै फ्रम स्क्रच सुरु गरेको, अब त्यसमा त अभियसली सबै कुराको एउटा न एउटा प्रोसेस हुन्छ, होइन। पहिला आइडिया आउँछ, त्यसपछि कन्सेप्ट आउँछ, त्यसपछि लाइनर लेख्नुपर्छ, त्यसपछि ब्रेकडाउन्स हुन्छ, त्यसपछि सिन्स हुन्छ, त्यसपछि डायलग्स हुन्छ। There's a long process to it के। सो त्यही नै फेजले नै I think एउटा राम्रो प्रोजेक्ट प्रोग्रेस गर्छ। र फेरि रेशम फिलिली किन भन्दै हुनुहुन्छ भने अब कुनै पनि बिजनेसको एउटा क्यास काउ भन्ने एउटा टर्म हुन्छ नि, होइन।
एक्ज्याक्टली।
क्यास काउ भन्ने बित्तिकै You have a project that will give you profit, होइन?
Exactly.
सो अभियसली अब profit not just monetary wise, आफ्नो करियर वाइज पनि प्रफिटेबल हुनु पऱ्यो नि त, होइन?
Exactly.
So nothing less than Resham Firiri. त्यही भएर हामीले चाहिँ सिक्वल प्लान गऱ्यौँ यसलाई, होइन? अब म मात्रै कोलाबोरेटिभ छ, एसोसिएट भएन यसमा, एन्टायर कतिजना एक्टर्स हुनुहुन्छ, उहाँहरूकै करियर Boost up हुने भयो।
Exactly.
सो हामीले ह्युमङ्गसली त्यो हुन्छ नि, यसलाई हामीले सोच्यौँ क्या। सो त्यही कारणले गर्दाखेरि I think त्यही नै हो वाइ सिक्वलमा अब किन सोध्छ मान्छेहरूले, that was a question, तपाईँले चाहिँ क्वेसन गर्नुभयो।
Yeah, exactly.
So Definitely अब त्यसको लागि प्रोग्रेसन फर एभ्री वान के।
सो अब क्यारेक्टरको अलिकति कुराकानी गरौँ होइन। सुपुष्पाजीले जुन पात्र निर्वाह गर्नुभएको छ होइन, त्यो क्यारेक्टर तपाईँलाई अप्रोच हुँदाखेरि र त्यो क्यारेक्टरको साइकोलोजी तपाईँले बुझ्दाखेरि होइन कस्तो लागेको थियो?
म त फर्स्टमा त यो अलिकति त्यस्तै ड्याङडुङ खालको क्यारेक्टर छ होइन, आफू त्यस्तो थिइनँ, अनि अलिकति
एकदम हुन्छ नि होइन, एकदमै लोयल हुनुहुन्छ नि त होइन, त्यो भएकोले गर्दा।
गाह्रो भएको थियो अनेस्टली भन्नुपर्दा। यो क्यारेक्टर गर्दा फर्स्ट टेकमा त्यो गर्ने बेलामा पनि मलाई गाह्रो चाहिँ भएको थियो कि, किनकि कम्प्लिटली अपोजिट छ मेरो र यो क्यारेक्टर, अनि त्यो हिसाबले पनि गाह्रो भएको थियो। तर कति कुराहरू चाहिँ मैले खोज्दै गएँ क्या, यो क्यारेक्टरले के गर्न सक्ला, के गर्न सक्ला भनेर, अनि त्यसरी नै गर्दा गर्दा यत्तिको चाहिँ गरेँ जस्तो लाग्छ।
ओके, अब दाइलाई त त्यही क्यारेक्टरै होइन, त्यसैमा फेरि 10 वर्ष अगाडिको जुन पात्र जुन थियो रेशम होइन, त्यही रेशम फेरि फर्काउनु थियो र दाइले प्रेस मिटमा पनि भनिसक्नु भएको थियो त्यो त एउटा होइन, एक्ज्याक्टली दाइको एउटा सोल थियो होइन।
मेरो सोल हो, करेक्ट।
त्यो भएकोले गर्दाखेरि दाइलाई त कन्भिन्स हुन टाइम लागेन होइन, तर पनि च्यालेन्जेसहरूसँगै अनि त्यो मेमोरिजहरू धेरै रिकल भयो होला नि होइन, सुटिङ पिरियडमा कस्तो थियो क्यारेक्टर वाइज?
डेफिनेटली क्यारेक्टर मलाई जहाँसम्म लाग्छ अन सेट क्यामेरा अन हुनु बित्तिकै म रेशममै ट्रान्सफर्म भइसक्ने कि होइन।
नाइस।
त्यो कतै न कतै मलाई फिल हुन्थ्यो कि अरे how is this happening to me हुन्थ्यो, सिरियसली भनेको होइन, how is this happening to me भने that shows that I am so much into the depth of the character के होइन।
है। वाह।
किन म बाहिर हिँड्दाखेरि ओके I'm normal, त्यो मलाई फिल हुन्छ नि त होइन।
ओहो हो।
जब सेटमा जब त्यो लुगा लगाइसक्यो, रेशमको क्यारेक्टरमा आइसकेपछि होइन, म क्यामेरा अगाडि आउँदाखेरि लिटरली मैले अब इन्टेन्सनली पनि नहुँदाखेरि कहिलेकाहीँ त बडी ल्याङ्ग्वेज मिस हुन्छ नि होइन, लाइक म भइहाल्थेँ कि रेशम त्यो, I don't know something was dragging me along feel चाहिँ हुन्थ्यो है।
वाह। ओहो हो। Wow, nice. Wow.
मैले नोटिस गरेँ, मलाई एक दुईचोटि चाहिँ मलाई त्यस्तै फिल भयो, समथिङ is in me यार भन्ने कुरा हुन्छ नि। किन नर्मली एउटा एक्टरलाई त युल टेक टाइम होइन, आफूलाई त्यो क्यारेक्टरलाई फेरि एड्याप्ट गर्नलाई, त्यसलाई सिङ्क इन, त्यसमा सिङ्क इन हुनुको लागि टाइम लाग्छ। अब पर्ह्याप्स के लाग्यो भने मलाई यो क्यारेक्टरलाई मैले त्यस्तो डेप्थमा लिएर क्रिएट गरेको थिएँ क्या 10 इयर्स अगाडि पनि, कि अहिलेसम्म पनि म फ्लिप गर्न चाहँदाखेरि पनि भइहाल्ने रहेछ।
Exactly.
सो त्यो अब्जर्भेन्टमै सबै कुराले फेभर गर्यो जस्तो लाग्यो मलाई चाहिँ।
Nice. Wow. दाइ त्यो फिल्म सुटिङ सकिसकेपछि पनि होइन हुन्छ नि, घरमा चाहिँ त्यो भाइब्स कतिको आउँछ भाउजूसँग हुँदाखेरि यो रेशम पात्र चाहिँ आउँदैन है?
आउँदैन, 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 त्यही त छ सरप्राइजिङ।
क्यामेरा अन हुने बित्तिकै भन्छ।
सरप्राइजिङली आउँदैन त्यस्तो डेप्थ पनि, त्यो सिरियस पनि लिनु भएन नि होइन।
सरप्राइजिङली त्यसमा मात्रै है।
अब गर्दा मलाई खाना देऊ न भन्नु मिलेन नि होइन, अब त्यस्तो होइन, अब त्यो त अति नै हुन्छ नि होइन।
Exactly.
अब त्यो भोलि क्यारेक्टर बिर्सला कि मलाई खाना देऊ न भोक लागिसक्यो भन्नु मिलेन नि। सो त्यहाँ I'm Vinay Shrestha, अब ब्याक To my set होइन, अब I'm that.
Exactly. Wow.
So त्यो चाहिँ I think that's
Nice. Interesting. Okay Supushpa, हजुरले चाहिँ अब ट्रेलर हामीले हेरिसकेपछि अभियसली अब पुरै डन टाइपको चाहिँ देखिरहेछ होइन, बन्दुक सन्दुक लिएर हिँडिरहेछ होइन, गन टाइप पुरै।
gone type.
कस्तो थियो अलिकति त्यो सुटिङ मेमोरी सम्झौँ न।
त्यो गन यति भारी थियो हेर्नुहोस्, फर्स्टमा त म त्यही भन्छु, यहाँभरि निलो डाम हुन्थ्यो कि गन बोक्दा बोक्दा यहाँ निलो डाम भने अनि दुख्ने। फर्स्ट 2 दिन 3 दिन त त्यो गन बोक्दा बोक्दा हात यति दुखेको थियो होइन। अनि त्यो यसरी पोस्चरहरू मिलाउन, गन हान्ने त्यो गर्न, अब कहिले पनि पहिला त यस्तो गरेको थिएन, अनि चलाएको पनि छैन गन होइन।
चलाउनु भयो यो हान्नुभयो सर्ट चाहिँ?
त्यो चाहिँ अब हेर्नुहोस्, फिल्म हेर्नुहोस् है त्यसको लागि हजुर।
ए फिल्मै हेर्नुपर्ने भयो होइन।
अनि त्यो गनहरूको एक्सपिरियन्स पनि रमाइलो थियो, नयाँ थियो। अब त मलाई कसैले गन दियो भने यसरी बोक्ने भनेर थाहा छ नि त मलाई होइन। अनि त्यो थियो। अनि क्यारेक्टर गर्ने, यो मुनाल क्यारेक्टर जुन छ त्यो गर्ने बेलामा पनि भयङ्कर रमाइलो चाहिँ भयो मलाई चाहिँ, सेटमा पनि रमाइलो भयो। क्वेसन के थियो हजुरको बिच?
त्यही गनको बारेमै थियो।
म जोन आउट हुनु।
ए अँ, त्यस्तो थियो कि त्यो एक्सपिरियन्स। अनि अब यसरी उठाएर हान्न लाग्दा पनि हा गर्नुपर्ने कि त्यो दुख्ने हातहरू पनि कस्तो भारी थियो गन चाहिँ।
ओके,
रमाइलो थियो, at the same time painful पनि थियो यो गन बोक्ने टाइम चाहिँ।
But it's worth the pain, होइन?
अँ।
ओके। अब विनय दाईसँग यति अब लेजेन्ड कलाकार, अब त अभियसली अब लेजेन्डै भइसक्नु भयो नि त दाई, टाइमको हिसाबले पनि होइन, यो जेनेरेसनको हिसाबमा जति टाइम तपाईँले बिताइसक्नुभयो I think होइन, त्यो भएकोले गर्दाखेरि उहाँसँग त्यो कामको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
रमाइलो भयो एक्सपिरियन्स। कस्तो भन्दा कुनै कुनै टाइममा चाहिँ म त्यो इमोसन्स कहिलेकाहीँ बिर्सिँदो रहेछु कि, अनि दाइले चाहिँ मलाई एकछिन होल्ड गर न भनेर त्यो भन्नु नि, हामी फेरि रिटेक गर्थ्यौँ। त्यस्तो सजेसन्सहरू मलाई चाहि पनि रहेको हुन्छ होइन, अनि मलाई कसैले दिनुभयो भने म खुसी पनि हुन्छु क्या। अनि त्यस्तो त्यस्तो सजेसन्सहरू दिनुहुन्थ्यो दाइले। दाइ त खत्रै एक्टर हो, त्यो त मैले मुभी गरेर थाहा पाएँ यो मुभीबाट।
अभियसली।
हजुर।
ओके विनय दाई, सुपुष्पा चाहिँ होइन, तपाईँले पनि अब धेरै हिरोइनहरूसँग काम गरिसक्नुभयो, सँगै कलाकारहरूसँग, उहाँको कलाकारिता र उहाँको जुन काम गर्ने भोक छ नि, त्यो चाहिँ कस्तो लाग्यो काम गरिरहँदाखेरि?
वेल, मेरो फर्स्ट एन्ड फरमोस्ट होला मैले हुन्छ नि लेटेस्ट जेनेरेसन एक्ट्रेससँग काम गरेको ओभर the years. सृष्टि पनि भन्दा पनि जुनियर भएन। सो मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने obviously when you want to तपाईँको को एक्टर चाहिँ आफू जस्तै मेच्योर होस्, आफू जस्तै निखारिएको होस् भन्ने हुन्छ नि त होइन, प्रोजेक्ट्स गरेको होस् होइन, यो गर्दाखेरि टेक्निकली इन्क्लाइन्ड होस्, सबै त्यो अभियसली सोध्छ नि, तर एक्सप्रेस गरिँदैन।
एक्ज्याक्टली। हो। ओहो। अभियसली। ओहो।
र अब डिरेक्टरले क्यारेक्टरमा भइसकेपछि you have to adapt with the environment, त्यो फिल हुन्थ्यो मलाई चाहिँ।
एक्ज्याक्टली।
अब ला के गर्ने हो, अब न्यू एक्टर्स भयो होइन, अब टेक्निकली कतिको इन्क्लाइन्ड छ होइन, किनभने it's a give and take नि होइन। एक्ट्रेसले when I mean perform गर्दाखेरि हुन्छ नि एक्ट के अरे एक्ट र रियाक्ट हुन्छ नि त होइन। अब त्यो Act कतिको गर्छ, रियाक्ट कतिको आउँछ, र मैले कति एक्ट गर्छु र उताबाट रियाक्ट कति आउँछ, त्यो भाइस भर्सा हुँदाखेरि धेरै कुराहरू हामीले स्क्रिनमा देखिनु सकिन्छ र दुवैजनालाई बेनिफिसियल कुराहरू भयो होइन।
Exactly.
सो मलाई चाहिँ के डर थियो भने अब anyways go with the flow होइन, किन मेरो लागि त एकदमै मेजर कमब्याक हो भनौँ न।
Exactly.
अनि होइन, मेरो लागि 10 इयर्स पछि I'm doing my major film होइन, जुन आइडेन्टिटी मैले पाएको थिएँ होइन, र अहिले त्यो आइडेन्टिटी क्यारी ओभर गर्नलाई, त्यो लेगेसी क्यारी गर्नुको लागि मैले त्यो ब्रान्ड फिल्ममा छु।
Obviously. एकदमै। ओहो।
अब मेरो को एक्ट्रेस कस्तो होला भने चाहिँ अभियसली क्युरियस त हुन्छ नै। सो हामीले अब धेरै रिहर्सल्स पनि गरेका थिएनौँ, वर्कसपमा 5-7 दिन होला हामी सँगै, हामी कोल रिडिङ भयो एक दुईचोटि, हामीले यही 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 भयो, हामीले एक दुईचोटि हामीले के अरे सिन प्र्याक्टिसेसहरू गऱ्यौँ। तर अन सेट होइन, मैले पर्फर्म गर्दाखेरि I could feel her dedication क्या होइन, कि मैले अब ओके I'm happy now हुन्छ नि, एक सिन एक सर्ट गरेर थाहा हुन्छ नि त कतिको प्रोफेसनल एक्ट्रेस छ भनेर, आफ्नो को एक्टर कतिको प्रोफेसनल छ भनेर होइन।
Wow. Exactly.
सो त्यहाँ आउँदाखेरि like okay she was well prepared रहेछ होइन, she didn't let me down होइन।
Wow.
त्यो हुँदाखेरि एज एउटा एक्टरलाई पनि मोर मोटिभेटेड हुन्छ क्या होइन।
एकदमै प्रोजेक्ट प्रतिको।
सो त्यो भएर पनि एउटा होइन, त्यो हुनु बित्तिकै अभियसली मैले 10% दिँदैछु भने को एक्टरले मोटिभेट गऱ्यो भने अर्को 20% एड अन हुन्छ कि you know, and that reflects on the screen होइन।
Wow.
एउटा को एक्टर भएपछि that's what you expect, not just actress होइन, एभ्री क्यारेक्टर होइन।
Exactly.
सो त्यही नै हो। सो मेरो एक्सपिरियन्स चाहिँ I mean obviously I wouldn't mind doing more projects with her होइन। So yeah, I look forward to doing more projects with her.
Wow, wow.
So let's see, God willingly हामी कतै न कतै जोडिएला।
फेरि फेरि रेशम फेरि अब। या एक्ज्याक्टली। सो अब हामीसँग चाहिँ एउटा रमाइलो गेम रहेको छ। यो चाहिँ विनय दाईले सुपुष्पाको स्केच बनाउनु पर्यो र सुपुष्पाले विनय दाईको स्केच बनाउनु हुनेछ। सो मैले यो चाहिँ हजुरहरूलाई दिएँ है त एक एकवटा।
ए कति गाह्रो काम हो यो त।
वाउ,
सो हामीसँग यो चाहिँ टाइम रहनेछ 5 मिनट्स होइन, हजुर 5 मिनटको टाइममा हजुरहरूले
ए 5 मिनट्सै हुन्छ?
ए time, my time starts now हो।
यस्तो फ्लिप चाहिँ या एक्ज्याक्टली ओके
यसरी गर्ने
म अलिकति यस्तो प्रोफाइल दिए हुन्छ
या बा ओके
ल।
है।
ओके रेडी हो,
या
ए
1 2 3 भन्नु पऱ्यो त्यसपछि है।
ल।
Okay ready, 1 2 3 go. Wow, so sketch बनिरहेको छ।
सो स्केच बनाउँदै हजुरहरूले आफ्नो फिल्मको बारेमा के के कुराहरूमा भन्न पनि सक्नुहुन्छ, तर पेन्सिल र स्केच चाहिँ कोर्न छोड्नु भएन, कन्टिन्यू गर्नु पर्यो।
कन्टिन्यू गर्नु पऱ्यो है। अब त्यही हो, स्केच भन्ने बित्तिकै हामी अब स्कुल टाइम हुँदाखेरि त्यो स्टिल लाइफ हुन्थ्यो कि हाम्रो त्यो आर्ट क्लासमा स्टिल लाइफ हामीले यसरी नै हेरेर हुन्छ नि, जस्तै कप, फ्लावर भास के के राखेको हुन्थ्यो, त्यसलाई नै हेरेर हाम्रो स्केच क्लासेस चाहिँ हुन्थ्यो।
हजुर हजुर, ए नाइस,
तर स्कुल
वाह।
ओ नो, के के भयो?
डेजको कुरा गरिरहेको छु अहिले।
तर दाइले विनय दाइको त्यो हेर्दाखेरि चाहिँ बबालै हुन्छ जस्तो लाग्यो क्या, खतरा स्केच कोर्ने मान्छेकै
ह्याट छैन छैन,
अँ, मलाई पनि त्यस्तै लाग्यो है।
जस्तो भाइब्स चाहिँ आइरहेछ कि।
ल
अनि दाइको त्यो फिल्म हेरेकोले गर्दाखेरि पनि मलाई चाहिँ त्यो चाहिँ दाइ मात्र लकी हुनुहुन्छ दाइकोमा
कस्तो भयो दाइको मुख, इरेजर पनि हुनुपर्ने कि दाइ।
ल ल एकछिन गर ल।
छ।
अलिकति हजुरको मिलेन कि यहाँ।
सो हामीसँग इनफ टाइम छ होइन, 4 मिनट अब।
तर मैले पेन्टिङ चाहिँ राम्रो गर्छु है।
ए पेन्टिङ गर्नुहुन्छ?
अँ, मैले गर्छु नि,
ओके ल भनिसकेपछि
पेन्टिङ एज इन के कलरिङ हो कि पेन्टिङ?
पेन्टिङ नै गर्छु नि मैले। मेरो यहाँ अफिसमा पनि छ नि मैले गरेको पेन्टिङहरू। फर्स्ट पेन्टिङ मलाई इन्ट्रेस्ट लाग्छ पेन्टिङमा चाहिँ।
वाउ ओके भनिसकेपछि त सुपुष्पाजीको एकदम
पुरा रक स्टार जस्तो भएछ कपाल चाहिँ।
अँ।
नाइस।
ओ नो, के के गरेको अरे मैले त।
वा वा वा।
I don't know, apologize है if
अँ, सेम here.
तर अन्तिममा त दाइको तारिफ गरियो, यता सुपुष्पाजीको चाहिँ राम्रो होला जस्तो छ नि त दाइ।
I make you look like a monkey. त्यही त यहाँ
केही हुँदैन दाइ, सोच्दै।
रिभिल गर्दैछ बिस्तारै म पेन्ट।
सुपुष्पाले चाहिँ स्कुल कलेजमा कतिको स्केचहरू कोर्नुहुन्थ्यो?
स्कुल कलेजमा चाहिँ म बरु अरू कुराहरू जस्तै सिङ्गिङ अनि त्यस पछाडि डान्सिङहरूमा।
एकछिनमा हामी गीत सुन्छौँ।
हस्, एकदम ठ्याक्कै बाँदर जस्तो भयो।
हजुर।
ठिकै छ, म्यानकाइन्ड पनि पहिला
त्यो पनि नाइसै हुन्छ, ठिक छ। तर दाइको डिटेलिङ कति आउँछ स्केचमा भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ अरे कि फेरि होइन?
अँ, एकछिनमा चाहिँ गर्नु पऱ्यो है जस्तो लाग्यो। यो चाहिँ यहाँबाट होइन रहेछ क्या। तत्, हावा नै बनाएँ नि मैले।
तिम्रो नाक त बाघको जस्तो भयो, सरी।
होइन ठिक छ, अब यो फिल्ममा बाघै जस्तो गरिदिइराख्नुहुन्छ होइन,
अँ अँ, ज्वालामुखी जस्तो दाइ।
ज्वालामुखी जस्तो होइन।
लिटरली के बनाएको क्या मैले, छ्या।
दाइ चित्र प्रतियोगितातिर केही फर्स्ट सेकेन्ड केही त्यस्तो भएको छ क्या हो?
म थिएन, मैले कम्पिटिसन अब चाहिँ त्यो पार्टिसिपेट चाहिँ गरेको थिएँ जुनियर स्कुलतिर, नट त्यो अब स्केच नगरेर जुग भइसक्यो।
वा
अहिले चाहिँ बच्चाहरूको स्केच बुक हुन्छ, बच्चाहरूको कलरिङ बुकहरू छ, उनीहरूसँगै डाइनोसरमा कलर गऱ्यो, कहिले एप्पलमा कलर गऱ्यो।
हजुर हजुर
म चाहिँ अहिले त्यो भएको छ मेरो चाहिँ लाइफ, त्यही भएर यस्तो स्केच बनाउन चाहिँ
वाउ नाइस।
खै कस्तो भयो
यतैदेखि हेर्दाखेरि तर
आमा कस्तो राम्रो बनाइछु यार, एटलिस्ट मैले भन्दा धेरै राम्रो छ दाइ
छैन।
नाइस वाउ हो नि।
है।
तर सुपुष्पाजीले हेर्नु नपाए है अहिले,
ल ल ल, म हेर्दिनँ।
तपाईँलाई सरप्राइज अनि हुन्छ नि होइन।
ल
सो नाइस, दामी हुँदैछ।
तिम्रो फिल्टरमा हेर्नु पऱ्यो अलिकति,
ओके अब 2 मिनट बाँकी।
जम्मा।
हजुर हजुरले कोर्नु न, ठिक छ, म टाइम
एक्सटेन्ड गरिदिन्छु।
एक्सटेन्ड गरिदिन्छु, यो रोकिदिन्छु म टाइमहरू।
So nothing beyond this.
So हजुरले कोरिसक्नु भएको भने स्केच कसको हो, सुपुष्पाको नाम ठुलो लेखिदिनु पऱ्यो, अनि आर्ट बाई अभियसली अब विनय दाईको, अनि हजुरको साइन सहित टक्क राखिदिनु पऱ्यो, अनि फेरि रेशम फिलिली पनि लेखिदिनु पऱ्यो, अनि फेरि रेशम फिलिली, अनि आजको डेट, स्केचको डेट,
छ्या, दाइलाई त बुढो मान्छे जस्तो बनाइदिएँ मैले त। छ्या,
स्केचको डेट।
यो त यहाँ हुँदैन नि।
सो तपाईँहरू चाहिँ अब नजिकको थिएटरमा चाहिँ नजिकको हलहरूमा तपाईँहरू फागुन 14 गतेदेखि तपाईँहरू हेर्न जान सक्नुहुन्छ फेरि रेशम फिलिली। सो हामी स्केच हेर्नको लागि तपाईँहरू कतिको आतुर हुनुहुन्छ, अनि कसको स्केच चाहिँ राम्रो हुन्छ तपाईँहरूले कमेन्ट मार्फतै जनाइदिनु होला, को फर्स्ट हुनुभयो को सेकेन्ड हुनुभयो होइन, त्यो हामी
भानुभक्त।
नाइस हो, नाइस होइन।
नाइस त के छैन दाइ।
तर मलाई एउटा के कुरा मन पऱ्यो यसको थाहा छ, दारी जुङ्गा चाहिँ मलाई सही लाग्यो क्या, त्यस्तो त्यस्तै छ नि त।
मन पर्यो। अँ।
मेरो त केही मिलेको छैन।
ल दाइ, अब योभन्दा धेरै मैले गर्न सक्छु जस्तो मलाई लाग्दैन।
हाम्रो सिङ्गर्सहरू हुनुहुन्छ नि आदरणीय हाम्रो।
साँच्चीकै बवाल भयो जस्तो लागिरहेछ है, तर दामी।
ए फेरि रेशम फिलिली,
यो जुङ्गा त ब्रस जस्तो बनाइदिएछ त।
हजुर, फेरि रेशम फिलिली अनि
फिलिली रेशम लेखिदिन्छु ल, रेशम लेखिदियो,
यहाँनिर चाहिँ विनय दाईको चाहिँ ठुलो रेशम अनि विनय दाईको पनि नाम चाहियो।
रेशम आका
हजुर,
Also known as
AKA।
यस, आजको डेट
आजको डेट के हो?
17th होइन, 19th.
19 February 19।
ल
अनि तपाईँको नाम आर्ट बाई तपाईँको नाम अनि साइन।
तर यो गेम इन्ट्रेस्टिङ रहेछ है, नयाँ रहेछ, मजा लाग्यो।
Thank you. So I think ready भइसकेको हो।
We're done to hand over our sketches.
ready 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 रहेछ।
अब ठ्याक्क म 1 2 3 भन्छु अनि अगाडि देखाइदिनु होला है त।
ल।
ओके, रेडी हो?
ओ नो,
All set, all set.
All set.
यस्तो झुर बनायो नि।
So sketch ready भइसकेको छ, हेर्नको लागि तयार हुनु होला है त। ल, 1 2 3 गो। वाह,
ए चस्मा त हजुरको गोलो छ नि है, मैले के गरेँ होला।
Over.
Okay,
अलिकति यहाँ चाहिँ डबल लाइन गर्नु।
सो अलिकति एकछिन यतैतिर देखाइदिनु होला है त। सो यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सुपुष्पाले बनाउनु भएको विनय दाईको स्केच अनि विनय दाईले बनाउनु भएको सुपुष्पाको स्केच। त तपाईँहरूले कमेन्ट गरेर पोइन्ट दिन सक्नुहुन्छ कति डिजर्भ गर्छ।
यो त भूतै।
सो तपाईँहरूलाई मैले यो चाहिँ हेर्नको लागि दिएँ होइन।
Rockstar हो क्या?
अँ त्यो पङ्क not dead जस्तो।
डिटेलिङ कस्तो लाग्यो होइन दाइ? डिटेलिङ कस्तो लाग्यो सुपुष्पाले बनाएको स्केचमा?
म यसमा
हजुर,
जुङ्गा त्यो बार बार जस्तो भयो होइन, त्यस्तो त्यस्तो बार बार हुन्छ नि।
अँ
चस्मा चाहिँ अब आइब्राउ पनि के अरे,
चस्मा
होइन हजुरको हेरेँ तर छोपिँदैन रहेछ क्या आइब्रो त्यो चस्माले, त्यही भएर।
ए ओके ठिक छ ठिक छ, एउटा
यहाँ अलिअलि जुङ्गा आएछ
यो
कानै छैन।
जस्तो।
चाहिँ यो होइन, यो वाला पार्ट चाहिँ मिल्यो है, यो दाइले बनाउनु भएको चिन लामो चाहिँ मिलेछ मेरोमा।
अलिक चिन अब यो के भन्ने अब यो ठिक छ।
सो नाइस। लो, अब हजुरहरूले होइन आउट अफ 5 तपाईँहरूले कति नम्बर दिनुहुन्छ नदेखाइकन है त। सो अनि आउट अफ 5 दिनु पऱ्यो है त। त्यो चाहिँ अनि यो पनि अनि यतातिर देखाइदिनु होला, जेन्युन भएर दिनु है फेरि।
Sorry.
ओके, मिल्दैन हेर्न।
ए हो,
Okay,
Why?
अँ
What? I gave it 2.5.
मेरो राम्रो छ नि हजुरको भन्दा।
सो नाइस, एकदम दामी लाग्यो तपाईँहरूको। तर विशाल चौतारीमा I think 60-70जना कलाकारहरूले बनाइसकेकोमा तपाईँहरूको पनि वान अफ the बेस्टमा पर्छ।
हो,
के भन्छ बेस्टमा यस्तै भयो भने त कस्तो होला त वर्स्ट।
एकदम होइन, भनिसकेपछि सोच्नुहोस् होइन कस्तो कस्तो होला।
अँ त्यो पनि हो नि।
So interesting. So हामी गेम पनि सकिसकेका छौँ होइन।
हजुर
ब्याक टु हामी फेरि रेशम फिलिलीमै फर्किन्छौँ होइन। फेरि रेशम फिलिलीको कुरा गर्नु पर्दाखेरि होइन, कामेश्वर चौरासियाजी होइन, उहाँसँगको भाइब्स काम गर्दाखेरिको होइन, त्यो साथीत्व साँच्चीकै मजाको थियो होइन हामीले हेर्दाखेरि। र अहिले पनि त्यो ट्रेलरमा पनि देख्न सकिन्छ, सच्चा दोस्ती तै रहेछस् भन्ने टाइपको एउटा त्यो होइन, त्यो डायलगले चाहिँ एउटा फिल, त्यो दोस्ती चाहिँ, किनभने रेशम फिलिली र रेशम फेरि रेशम फिलिली एउटा दोस्तीको पनि कथा हो, त्यो भएकोले गर्दा।
Dialogue. True. Okay, working experience obviously Resham फिलिलीदेखि नै क्यारी ओभर हुन्छ होइन। अब रेशम फिलिलीमा हामीले लगभग मलाई जहाँसम्म लाग्छ 3-4 महिना नै रिहर्सल्स गऱ्यो होला होइन, त्यो क्यारेक्टरमा लिनुलाई, त्यो क्यारेक्टरलाई हामीले डेभलप गर्नुलाई होइन।
हो।
अब कहिलेकाहीँ अब हाम्रो विकनेस मात्रै होइन, कहिलेकाहीँ टेक्निकल ग्लिचेस हुने यो हुने, तर जति पनि फ्री हुन्थ्यो हामी त्यो समयमा हाम्रो वर्कसपै गर्थ्यौँ होइन। त्यो हुँदाखेरि पनि त्यो टाइममा नै हामीले क्रिएट गरेको क्यारेक्टर हो। कामेश्वरले हरियाको क्यारेक्टर आफूले वेले क्रिएट गर्यो, कसरी छ, कुन कुन भर्जनसम्म उसको हुन्छ नि, सरी कुन लेभलसम्म उसको एक्जाजुरेसन हुन्छ क्यारेक्टरमा होइन, डायलग्सहरू कस्तो कस्तो बोल्छ, के हुन्छ, हामीले सबै बायोग्राफिकली नै हामी आफैले क्रिएट गरेको क्यारेक्टर्स हो। सो त्यो हुँदाखेरि अभियसली काम गर्दै गर्दा गर्दै गर्दा एउटा अन स्क्रिन फ्रेन्ड भनौँ न, अनस्क्रिन फ्रेन्डसिप चाहिँ हाम्रो धेरै नै बन्ड भइसकेको थियो क्या होइन। र 10 वर्ष अन्तरालमा पनि हामी टाइम एन्ड अगेन हामी त्यस्तो ह्याङआउटसँगै पनि गर्दैनौँ, खालि प्रोजेक्टको टाइममा या कतै भेट्दाखेरि टाइम एन्ड अगेन फोन कलमा मात्रै हामी के अरे कुरा भइरहेको हुन्थ्यो होइन। र 10 वर्षपछि हामीले जब फेरि रेशम फिलिली गर्दाखेरि त्यही एनर्जी क्यारी ओभर गऱ्यो कि the Best part चाहिँ होइन।
exactly.
हामीलाई हरिया कस्तो हुन्छ, मलाई हरिया कुन लेभलसम्म ऊ लाउड हुन्छ, अहिलेसम्म कुन लेभलसम्म ऊ मेच्योर्ड हुन्छ, त्यो कुनै पनि आइडिया थिएन। जब हामीले फ्यु डेज अफ वर्कसप गऱ्यौँ यहाँ अनि फ्यु विक्स अफ वर्कसप गऱ्यौँ, त्यसमा फेरि हामीले रिभाइभ गऱ्यौँ कि इनफ्याक्ट कामेश्वरले रिभाइभ गर्यो। अनि मेरो पिन पोइन्ट चाहिँ के हुन्थ्यो भने र पहिलाभन्दा अहिले अलिकति कन्ट्रास्ट त हुनैपर्छ, अलिक मेच्योर्ड भर्जन हुनैपर्छ भन्ने चाहिँ मेरो कल हुन्थ्यो। किनभने रेशम पनि एज अ क्यारेक्टर 10 इयर्समा जे कुरा पनि त मेच्योरिटी अटेन गर्छ नै गर्छ नि। त्यो हुँदाखेरि उसको बडी ल्याङ्ग्वेजदेखि लिएर उसको डायलग डेलिभरी, उसको सोचाइदेखि लिएर उसको डिजायर्सदेखि लिएर उसको वान्ट्सदेखि लिएर सबै कुराहरू मेच्योर भइसकेको हुन्छ नि त होइन।
Wow.
So finally अब सेटमा आउँदाखेरि एक दुई दिन उसलाई पनि रेशम क्यारेक्टर एड्याप्ट हुनु गाह्रो भएको थियो। ए सरी, रेशमसँगको जुन स्क्रिन हुन्छ नि हाम्रो ऱ्यापर्टलाई सिङ्क गर्नुलाई गाह्रो भएको थियो। तर इभेन्चुली हामीले काम गर्दै गर्दा गर्दै गर्दाखेरि चाहिँ फेरि हामी we go back to Resham and Hariya.
Okay.
So that's reflecting on the screen.
Wow. Okay. So सुपुष्पाजीलाई चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि होइन, कामेश्वरजीसँगको सहकार्य चाहिँ कस्तो लाग्यो?
अभियसली अब रेशम फिलिली फर्स्टमा पनि देखिरहेको होइन, विनय दाई कामेश्वर दाई दुवैजनाको क्यारेक्टर कस्तो हुन्छ भनेर अलिअलि त हिन्ट त हुन्छ नि त।
Yeah.
अनि कामेश्वर दाईको क्यारेक्टर त एकदमै लाउड होइन, त्यस्तो खालको छ नि त।
Obviously.
अनि एक्सपिरियन्स रमाइलो रमाइलो नै भयो। मलाई अगाडि चाहिँ अलिअलि कोपअप गर्न पनि गाह्रो भयो हरिया क्यारेक्टरसँग होइन, अनेस्टली भन्दा, तर बिस्तारै बिस्तारै we managed it भनौँ न।
Wow. Okay. So obviously पनि आज अब प्रजातन्त्र दिवस भएको हिसाबले गर्दाखेरि अलिकति देशको स्थिति, किनभनेदेखि यो फिल्मले देखाउने पनि देशको स्थिति नै हो र अहिलेको स्थिति होइन, आज बोल्न मन लागेको कुरा चाहिँ दाइ होइन, प्रजातन्त्र आएको एउटा दिन होइन, यसलाई आज उल्लासको साथ मनाइराखिएको छ। के भन्न मन लाग्छ, देशको स्थिति के छ? किनभने पछिल्लो घटनाक्रमहरूले जति पनि देशको स्थिति उजागर भएको छ त्यो एकदम दयनीय नै छ नि त दाइ होइन, त्यो भएकोले गर्दा।
म चाहिँ I'm more like an audience के यसमा चाहिँ होइन। पोलिटिकली मलाई नो हाउस केही पनि छैन, I'm zero त्यो होइन। र मलाई चाहिँ अब यसमा खास गरी कमेन्ट गर्नुभन्दा पनि मलाई I don't know how to react on this होइन। म चाहिँ I'm just a watcher होइन। म अडियन्स जस्तै म हेरिरहेको छु wherever the government is carrying over the के अरे हाम्रो के अरे wherever we are carried by the governments, I am taken there. त्यही हो, त्यही भएर मलाई त्यस्तो क्वेसनको आन्सर चाहिँ मलाई त्यति दिनु आएन होइन। जस्ट गो विथ the फ्लोमा पर्छु म होइन।
ओके।
सो राम्रै गर्नुहुन्छ भने वाउ, नराम्रो गर्नुहुन्छ भने ओके फाइन, do better भन्ने कुरा त हो होइन। Because मैले भन्दामा चेन्ज हुने पनि होइन, मेरो आफ्नो।
एक्ज्याक्टली। किनभनेदेखि अभियसली पनि कलाकारिता सेक्टरबाट जुन किसिमको पात्रहरू तपाईँहरूले देखाइरहनुहुन्छ होइन, इभन तपाईँको रेशम फिलिलीमा अहिले फेरि रेशम फिलिलीमा देखाइएको जुन पात्रहरूले पनि काहीँ न काहीँ राजनीतिक घटनाक्रमलाई पनि जोड्छ होइन, देशको स्थिति यो छ र न होइन, होइन त्यो कन्टेक्समा चाहिँ भन्नुपर्दाखेरि।
ए ओके ओके, त्यो कन्टेक्स्टमा ए ओके ओके ए ओके, त्यो कन्टेक्स्टमा भन्दाखेरि अब त्यही अब सबैजनाको हुन्छ नि वान्स, सबैजनाको एउटा स्पेसिफिक वान्स हुन्छ नि त है। ह्युमन वान्स are unlimited भन्छ नि जस्तै। सो त्यो हुँदाखेरि सबैजनाको एउटा न एउटा वान्स हुन्छ, एउटा न एउटा डिजायर हुन्छ होइन, एउटा न एउटा part of ambition in life हुन्छ, एउटा न एउटा as a progression in life हुन्छ होइन। तर म्याक्सिममको चाहिँ एउटा कमन थट र एउटा कमन माइन्डसेट चाहिँ के हो भने I want to go overseas भन्ने कुरा हुन्छ होइन। उनीहरूले अब फरेन ल्यान्डलाई फ्यान्टासाइज गरेको हुन्छ होइन। हाम्रो अब अहिलेको जेनेरेसनको बच्चाहरू पनि होइन फ्युचरमा आइल गो there भनिसकेका हुन्छ। सो हामीले उहाँहरूलाई फिड गरिसकेका छौँ होइन कि ओके यो future is not here, यो future is somewhere out of your country भन्ने कुरा फिड गरिसकेका छौँ। इभन हामी जतिसुकै वेल अफ होस् यहाँ होइन, फाइनली हामी सेटल हुने ओभरसिजमै हो भन्ने कुरा माइन्डसेट भइसकेको छ होइन।
भइसकेको छ।
सो त्यो हुँदाखेरि त्यही हो, it corner down to the very common thought of a Nepali के अरे पब्लिक होइन, कि I want to go abroad। त्यही अब्रोडलाई फ्यान्टासाइज गर्दाखेरि र कतिको डेस्परेसन हुन्छ होइन, त्यो डेस्परेसनलाई हामीले अब यो फिल्ममा हामीले एउटा एलिमेन्टको रूपले हामीले क्यारी ओभर गरेका छौँ होइन।
एक्ज्याक्टली।
किनभने सबैजना लकी हुँदैन, सबैजना फर्चुनेट हुँदैन, कसैले सयौँचोटि अप्लाई गर्दा पनि पाएको हुँदैन भिजा, कसैले एकचोटि पाउँदा एकचोटि अप्लाई गर्दा पाइसकेको हुन्छ होइन।
हुँदैन।
त्यो फर्चुनेट क्यारेक्टरमाथि कतिजनाको आँखा लागेको हुन्छ र कतिजनालाई उसले हुन्छ नि उसको मतलबको लागि कतिजनाले रुझाउँछ भन्ने कुरामै त्यही पेरिफेरीमै घुमेको स्टोरीलाई म रिलेट गर्न चाहन्छु हुन्छ नि अहिलेको कन्टेक्स्टमा।
किनभनेदेखि यदि देश सभ्य हुन्थ्यो भनेदेखि होइन, त्यो सोच्नु पर्दैन थियो।
त्यो सोच्नु पर्दैन थियो।
र रेशमको जुन अहिले जुन हालत छ र जुन किसिमको एउटा उसको पछाडि मान्छे दौडिरहेछ होइन, त्यो दौडिने थिएन होइन।
थिएन, अभियसली थिएन होइन। रेशमले सँगसँगै लान्थ्यो र सँगसँगै देशलाई पनि प्रोग्रेस गर्ने भएले सबै उसको पेरिफेरीको मान्छे, उसको सर्कलको मान्छेहरूलाई पनि सँगै लगेर ऊ सँगै नै सक्सेसफुल बनाउँथ्यो होला सायद होइन। अब यो कुरा भनेको अब of course take it with the pinch of salt भन्छ होइन। यो त रियालिटी हो, रियालिटी अलवेज अलवेज बाइट्स होइन।
ओके।
सो त्यही रियालिटीलाई नै हामीले यो क्यानभसमा यो 2.5 आवरको स्ट्रेचमा हामीले कहीँ न कहीँ इन्कर्पोरेट गरेर यसलाई स्टोरीलाई ब्लेन्ड गरेर त्यसलाई नरेटिभलाई क्यारी गरेर सबै क्यारेक्टराइजेसन्सको मोटिभेसन्सहरूलाई हामीले इन्कर्पोरेट गरेर that's how we हामीले कसैलाई पनि एउटा लेसन लर्निङ हामीले प्रिच गरेका छैनौँ यो फिल्ममा, हामीले एन्टरटेन गरेका छौँ होइन।
एक्ज्याक्टली।
हामीले यसलाई एउटा राम्रो सोसल मेसेज हामीले दिन खोजेका छौँ। I think these are the two very major elements that we have incorporated in Pheri Resham Philili.
Nice. Okay, सुपुष्पाजीलाई चाहिँ होइन, किनभनेदेखि तपाईँले निभाउनु भएको जुन पात्र छ त्यो पात्र अमेरिका जानको लागि मरिहत्ते गरिरहेछ होइन। त्यो पात्र हाम्रो समाजमा कैयौँ महिलाहरू कैयौँ पुरुषहरू हुनुहुन्छ नि त, त्यसैलाई रिप्रेजेन्ट एउटा पात्र निर्वाह गर्नुभयो होइन। हुन्छ नि, बाहिर जाम आफ्नो बेटर फ्युचर बनाऊँ भन्ने सोच त अभियसली हुन्छ र त्यो पात्रै तपाईँले निर्वाह गर्नुभएको छ नि त, त्यो भएर।
ए हजुर, अब मान्छे युएस जान खोजिरहेछ, किन खोजिरहेछ, उनीहरूको आफ्नो आफ्नो मोटिभ त छँदैछ होइन। मेरो क्यारेक्टरको पनि एउटा आफ्नै मोटिभ छ। तर त्यही हो, मैले भन्नुपर्दा चाहिँ अब गभर्मेन्टबाट चाहिँ कस्तो कुरा भन्दाखेरि किन चाहिँ गइरहेको छ विदेश, पलायन भइरहेछ यति धेरै, कि जब अपर्च्युनिटी नभएको कि स्यालेरी कम भएको हो कि यसै हो भने त अब पछि त मान्छे नै हाम्रो युथ नै नहुने जस्तो सिचुएसन आइसक्यो हाम्रो कन्ट्रीमा होइन। अनि त्योतिर चाहिँ ध्यान जानुपर्छ जस्तो चाहिँ मलाई फिल हुन्छ एज अ युथ होइन। किनभने म चाहिँ विदेश गएर सेटल हुन्छु भनेर मेरो थिङ्किङ छैन, नेपालमै बसेर म केही गर्छु भन्ने थिङ्किङ भएको मान्छेलाई सबैजना विदेश गइरहेछ, पछि त यहाँ केही नहोला भनेर डर लाग्छ क्या एक हिसाबले होइन।
Exactly, exactly.
अब सबैजना जानुभयो भने त कसको लागि इन्डस्ट्री खोल्ने, कसको लागि जब के गर्ने, अफिसहरू किन खोल्ने होइन। मान्छे नै नभएपछि त्यो म्यान पावर, अलिकति पढ लेखेको म्यान पावर नै सबैजना विदेश पलायन भएपछि त यहाँ केही रहँदैन। अनि त्यो त यहीँ बसेर केही गर्छु भन्ने मान्छेको लागि पनि एउटा ऊ हुन्छ कि थ्रेट जस्तो हुन्छ कि होइन।
Exactly.
त्यस्तो कुरामा चाहिँ ध्यान जाओस् नै भन्छु, किनभने कस्तो राम्रो राम्रो एकदमै पावरफुल माइन्ड भएको मान्छेहरू नेपालमा हुनुहुन्छ, सबैजना विदेशमा हुनुहुन्छ नि त।
मान्छेहरू सबै।
त्यो म्यान पावरहरू चाहिँ नेपालमा एकदमै चाहिन्छ क्या, एकदमै नै धेरै चाहिन्छ।
अनि फेरि काइन्ड अफ कहिलेकाहीँ यस्तो यस्तो घटनाहरू भइदिन्छ जहाँ चाहिँ देश फर्किन बाध्य हुन्छ होइन। देश त सबैलाई माया छ होइन, अन्तिममा गएर बेटर फ्युचर बनाएर फर्किने भनेको सोच भनेको त अभियसली फेरि नेपालै हुन्छ। त्यो पात्र, त्यो क्यारेक्टर, त्यो एउटा समाजको प्रतिनिधित्व पात्रहरूको होइन। जस्तो इन्डियामा भएको जुन घटना थियो, एउटा देश चाहिँ गरिब हुँदाखेरि र राजनीतिक स्थिरता नहुँदाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ विभिन्न कालखण्डमा विभिन्न घटनाक्रमहरूले देखाइरहेको हुन्छ। यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ सुपुष्पा?
ओहो, मलाई चाहिँ एकदमै नराम्रो फिल भएको है त्यो देख्दाखेरि चाहिँ, अनेस्टली भन्नुपर्दा। त्यो भनेको इन्डियाबाट नै कोही लेडीलाई नेपालमा आएर त्यस्तो हुन्थ्यो भने हामीले त्यस्तो व्यवहार चाहिँ हुँदैन थियो जहाँसम्म मलाई लाग्छ।
हुँदैन थियो। यदि गरेको थियो भनेदेखि त्यो देशले एक्सन लिन्थ्यो।
उहाँहरूले लिन्थ्यो अब उहाँहरूले माफी त मागिसक्नुभयो, तर त्यो एकदमै सेमफुल बिहेभियर थियो कि मैले हेरेँ, मलाई चित्त पनि बुझेन, बिचरा एउटा बहिनीको त्यसरी डेथ भयो है, कस्तो नराम्रो लाग्यो मलाई।
एक्ज्याक्टली।
अनि यो कुरामा I think केही न केही एक्सन लिनुपर्छ कि जस्तो पनि लाग्छ। हजुर,
होइन, अनि फेरि त्योसँगै फेरि प्रोटेक्ट गरेर जुन किसिमले चाहिँ बोलिरहेको थियो त्यो स्टुडेन्टहरूलाई चाहिँ कुटी कुटी होइन, अनि त्यसपछि अनि त्यो कलेज प्रशासनले नि नेपाल ब्याक होइन, त्यो
त्यही
ए ओके।
घटना समथर नभइन्जेलसम्म नेपाल जा भनेर पुरै बिमारी स्टुडेन्टहरू पनि बिचरा हिँड्दै हिँड्दै आइरहेको, गाडीमा चढेर आइरहेको देख्दाखेरि चाहिँ।
अब अभियसली यस्तो कुराहरू हेर्दाखेरि
एकदम सेन्सिटिभ टपिक है, this is very sensitive.
कुरा गर्नुभन्दा पनि हामीले भन्दाखेरि पनि अब हामीले हेरेर, like I said, I'm only the audience होइन, I just watch and I just take it within me होइन। मैले एक्सप्रेस गर्नु पनि अब त्यो वेले पनि मिल्दैन मेरो आफ्नै पर्सनली पनि। सो या अब अभियसली त्यो सबैले देखेको कुरा it's not a joyful act होइन, सबैजनाले रमाइलो गर्ने एक्ट त होइन, it's painful, it's hurtful. So exactly मैले पनि फिल गर्ने त्यही नै हो होइन, विस it never happened भन्ने कुरा त हो नि। We can all sit, watch and say, just say wish.
Okay.
तर भोइस रेज चाहिँ सबैजनाबाट होस् होइन, त्यो ठाउँसम्म पुगोस् हाम्रो भोइसहरू, त्यही हो।
होस्, एक्ज्याक्टली, एकदमै। सो हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन। कुराकानी गर्दै जाँदाखेरि अन्तिममा जाने भनेको फेरि देशको अवस्था र देशको स्थितिहरूको बारेमै जाँदो रहेछ होइन। त्यो भएकोले गर्दाखेरि देशको स्थिति नै बोलेको छ फेरि रेशम फिलिलीले पनि होइन। अन्तिममा के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई फागुन 14 गतेको लागि चाहिँ?
एन्टरटेनमेन्टले भरिपूर्ण छ यो मुभी चाहिँ होइन, साँच्चै नै भनेको। सोसियल मेसेजहरू यो देशको बारेमा मात्र नभएर मुभीभित्र धेरै कुराहरू अरू पनि छ जुन चाहिँ हामीले ट्रेलरमा पनि देखाएको छैनौँ होइन, केही पनि छैन। राम्रै कुराहरू छ, राम्रै मेसेज जाने टपिकहरू अरू पनि छ हाम्रो फिल्ममा। अब हेर्नुहोस् होइन, एकचोटि हलसम्म गएर बरु मन परेन भने राम्रो छैन भनिदिनु होला, तर राम्रो छ भने राम्रै छ भन्नुहोस् गएर होइन, तर हलसम्म चाहिँ पुग्नुहोस् भन्छु म एकचोटि।
म पनि त्यही भन्न चाहन्छु, फागुन 14 गते महाशिवरात्रिको दिन फेरि रेशम फिलिली रिलिजेस नेसन वाइड र सबैजनाले अब प्रिभियस रेशम फिलिलीलाई कति धेरै धेरै माया गरिदिनु भएको थियो, त्योभन्दा पनि डबल ट्रिपल होइन, एकदम न्युमरसली धेरै माया गरिदिनु होला। र हामीले अफकोर्स डिसपोइन्ट गरेका छैनौँ, हामीले बेस्ट दिनु खोजेका छौँ। प्रोडक्सन टिमबाट होस् या एक्टर्स टिमबाट होस् या कुनै पनि एस्पेक्टबाट हामीले बेस्ट नै मोस्ट एन्टरटेनिङ प्याकेजै हामीले रेडी गरेका छौँ हजुरहरूको लागि। So please go in the near theatres and please watch Resham Filili, Feri Resham Filili. And yes, like Supushpa said, राम्रो भए कमेन्ट गर्नुहोस्, नराम्रो भए पनि भनिदिनुहोस्, हामी सुधार्छौँ होइन, तर हलसम्म चाहिँ
तर हलसम्म चाहिँ पुग्नुहोस्।
हलसम्म चाहिँ जानुहोस्।
आइदिनुहोस्, आएर टिकट काटेर चाहिँ हेरिदिनुहोस्।
या एकदमै। सो अन्तिममा अब सुपुष्पाजीको आवाजमा हामी गीत चाहिँ हामी सुनेर पनि छुट्नेछौँ। ओके,
ए हुन्छ। के अरे, पूर्वैको बतासैमा कपाल फरर, राख न सम्हाली जाली रुमाल,
पहाडी त्यो डाँडामा सँगै चढौला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउन।
फेरि चर्को घामले पोल्दा नि झरी पर्दी हल्ला नि, तिमी पिरतीको छाता ओढाउन।
आ, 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 आ।
Bye.
thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।